Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
बौद्धको जोरपाटी स्थित जम्बु डाँडामा प्रहरीले गुण्डा नाइके भनेर चिनिएका सिन्धुपाल्चोकका विष्णु लामामाथि गोली चलाएको विषय विवादमा तानिएको छ। गोली लागेर घाइते भएका लामा राष्ट्रिय ट्रमा सेन्टरमा उपचाररत छन्। लामाले प्रहरीमाथि आक्रमण गर्न खोजेपछि गोली चलाइएको प्रहरीले दावी गरेको छ। तर लामाले भने प्रहरीले घरमा समातेर योजनाबद्ध रूपमा जम्मू डाँडा लगेर गोली हानेको दावी गरेका छन्। सोमबार लामाले आफूमाथि सुनियोजित रूपमा गोली चलाइएको दावी गरेका छन्। लामालाई महानगरीय प्रहरी वृत्त बौद्धबाट प्रहरी सहायक निरीक्षकको कमान्डमा खटिएको टोलीले गोली हानेर नियन्त्रणमा लिएको थियो। अस्पताल महानगरीय प्रहरी वृत्तमा सादा पोसाकमा खटिएका एक जवानले लामाको निगरानी गरिरहेका छन्। लामाको दुवै खुट्टामा गोली लागेको छ। लामाका अनुसार सादा पोसाकमा पुगेको प्रहरी टोलीले बौद्धस्थित मेडिकल कलेज नजिकै रहेको कोठाबाट समातेको थियो। घरबाट नियन्त्रणमा लिने बित्तिकै हतकडी लगाएर ट्याक्सीमा राखिएको लामाले बताए। 2 घण्टा बौद्ध आसपासमै ट्याक्सीमा घुमाएर 5 बजेतिर मात्र जम्मू डाँडा पुर्याइएको लामाको दावी छ। गोली हाने लगत्तै प्रहरीले उनलाई अस्पताल लैजानुको साटो बौद्ध वृत्त लगेको र त्यसपछि मात्र उपचारको लागि भन्दै ट्रमा सेन्टर पुर्याएको लामाले बताए। यस्तै आफन्तले पनि सोमबार पत्रकार सम्मेलन गरेर प्रहरीले पक्राउ गरेर लगी गोली हानेको दावी गरेका छन्। यता प्रहरीले भने लामालाई समाएको 2 घण्टापछि गोली हानिएको आरोपको खण्डन गरेको छ। महानगरीय प्रहरी कार्यालयका प्रमुख डीआईजी विश्वराज पोखरेलले अभियुक्त लामाले प्रहरीमाथि आक्रमण गर्न खोजेपछि प्रहरी टोलीले गोली चलाउन बाध्य भएको दावी गरेको छ। डीआईजी पोखरेलका आक्रमण गर्न खोजेपछि लामामाथि गोली चलाएको दावी गर्दै गर्दा यता बौद्धका डीएसपी रमेश बहादुर सिंहले भने भाग्न खोजिएकाले लामामाथि गोली चलाउनु परेको बताएका छन्। यसले पनि प्रहरीले लामामाथि गोली चलाएको प्रकरणमा शङ्का पैदा गरेको छ। उपचारमा संलग्न चिकित्सकहरूका अनुसार लामाको अवस्था खतरामुक्त छ। लामामाथि ज्यान मार्ने उद्योगमा सिन्धुपाल्चोक प्रहरीमा उजुरी परेको छ। ट्राफिक नियम उल्लङ्घन गरेर जथाभावी बाटो काट्ने, जेब्रा क्रसबाट बाटो नकाट्ने, आकाशे पुल प्रयोग नगर्नेहरू अब सचेत हुनु जरुरी छ। ट्राफिक प्रहरीले अब सडक नियम पालना नगर्ने पैदल यात्रीलाई सचेतना कक्षा दिने भएको छ। ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी भीमप्रसाद ढकालका अनुसार पैदल यात्रीले बाटोमा हिँड्दा र बाटो काट्दा ट्राफिक नियम पालना नगरे त्यस्ता बटुवाले 20 मिनटको कक्षा लिनुपर्ने व्यवस्था आजैदेखि सुरु गरेको बताए। एसएसपी ढकालले सचेतना कक्षामा सडक सुरक्षा र ट्राफिक नियमबारे सिकाइने र उनीहरूकै माध्यमबाट घर घरमा सचेतनाको लागि पर्चा पम्पलेट समेत वितरण गरिने बताए। उपत्यकामा दुर्घटनामा पैदल यात्रीको धेरै ज्यान जान थालेपछि नै ट्राफिक उज्यालो अभियान अन्तर्गत पैदल यात्री सुरक्षा अभियान सञ्चालन गरेको प्रहरीले जनाएको छ। उपत्यकाको ट्राफिक व्यवस्थापन तथा पैदल यात्रीले जथाभावी बाटो काट्दा हुने सवारी जाम हटाउनको लागि पनि यो अभियान प्रभावकारी देखिने प्रवक्ता श्रेष्ठले बताए। यस आर्थिक वर्ष मात्रै उपत्यकामा 76 मध्ये 32 जना पैदल यात्रीको सवारी दुर्घटनामा ज्यान गएको छ। गत वर्ष भने 254 मध्ये 93 जना पैदल यात्रीको सवारी दुर्घटनामा ज्यान गएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले भ्रष्टाचारलाई रोगको संज्ञा दिँदै सबै मिलेर यसलाई निको पार्नुपर्ने खाँचो औलाएकी छिन्। सोमबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 29औं वार्षिक प्रतिवेदन ग्रहण गर्दै राष्ट्रपति भण्डारीले संविधानको मर्म र भावना अनुसार आयोगले सुशासनका लागि भ्रष्टाचार जस्तो कठिन कार्य अघि बढाएको भन्दै प्रशंसा गरेकी छिन्। आयोगको 29औं वार्षिक प्रतिवेदन पेश गर्दै आयोगमा प्रमुख आयुक्त नवीन कुमार घिमिरेले आर्थिक वर्ष 2075-76 आयोगले गरेको प्रमुख काम कारबाहीको प्रस्तुतिकरण गरेका थिए। आयोगमा आर्थिक वर्ष 2075-76 14,171 र मातहतका कार्यालयहरूमा 9,914 गरी कुल 24,084 उजुरी विभिन्न माध्यमबाट आएको जनाइएको छ। 64.74% उजुरी फर्सुट भएको र फर्सुट भएका उजुरीमध्ये 6,047 उजुरी प्रारम्भिक छानबिनबाट तामेली राखिएको छ भने 590 उजुरीलाई सुझावसहित तामेलीमा पठाइएको आयोगले जनाएको छ। फर्सुट भएका उजुरीमध्ये 881वटालाई विस्तृत अनुसन्धानमा तानिएको छ भने 8,009 उजुरीलाई अन्य आवश्यक कारबाहीका लागि पठाइएको आयोगको भनाइरहेको छ। यसैबीच आयोगले राष्ट्रसेवा कर्मचारीको तलब कम भएको कारण भ्रष्टाचार बढेको भन्दै कर्मचारीको तलब वृद्धि गर्न सरकारलाई सुझाव दिएको छ। सोमबार आयोगले पत्रकार भेटघाट गर्दै आर्थिक वर्ष 2075-76 को वार्षिक प्रतिवेदन सम्बन्धमा छलफल गर्दै राष्ट्रसेवा कर्मचारीको तलबमा कम हुँदा भ्रष्टाचार नियन्त्रण कठिनाई भएको बताएको हो। नेपाल सरकारलाई 81वटा सुझाव दिने आयोगले राष्ट्रसेवा कर्मचारीको तलब मापनमा पुनरावलोकन गर्न सुझाव दिएको हो। महँगी र खर्च।
भन्दा आम्दानी कम भएका कारण राष्ट्रसेवा कर्मचारीले घुस रिश्वत लिने गरेको भन्दै तलब मापनका वृद्धि गर्न सके भ्रष्टाचार नियन्त्रणमा सहयोग पुग्ने अख्तियारको दावी छ। त्यसैगरी आयोगले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग अख्तियार दुरुपयोग अनुसन्धान आयोग मातहत रहने व्यवस्था गर्न सरकारलाई सुझाव दिएको छ। हाल सम्पत्ति शुद्धिकरण विभाग प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहत राखिएको छ। त्यस्तै आयोगले निजी तथा सरकारी क्षेत्रको भ्रष्टाचारको परिणाम सम्बोधन गर्न आयोगको क्षमता सुदृढ गरी आयोगले हेर्ने कानुनी व्यवस्था गर्न पनि माग गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका संसदीय दलका प्रमुख सचेतक देव गुरुङले उपसभामुखको हैसियतमा डाक्टर शिवमाया तुम्बाहाम्फेले सभामुखको उम्मेद्वार बन्न नपाउने बताएका छन्। काठमाडौँमा आयोजित एक साक्षात्कारमा नेता गुरुङले उपसभामुख पदमा रहेर सभामुखको उम्मेदवारी दिन नमिल्ने संवैधानिक व्यवस्था रहेको दावी गरेका हुन्। उनले उम्मेद्वार बन्नका लागि उपसभामुखबाट अनिवार्य राजीनामा दिनुपर्ने बताउँदै पछिल्लो समय विकास भइरहेको घटनाक्रमले संवैधानिक सङ्कट आउन सक्ने बताएका छन्। यसैबीच परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावलीले सरकारले मानव अधिकार हनन हुने गरी कुनै पनि विधेयक नल्याएको बताएका छन्। संसदमा पेश भएको सूचना प्रविधि सम्बन्धी विधेयकलाई सङ्केत गर्दै मन्त्री ग्यावलीले मानव अधिकारका सिद्धान्त, प्रेस स्वतन्त्रता तथा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने मनसाय सरकारको नभएको बताएका हुन्। सोमबार राष्ट्रिय मानव अधिकार आयोगले गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री ग्यावलीले अभिव्यक्त स्वतन्त्रता छ भन्दैमा अर्काको मानव अधिकारलाई हनन गर्ने अधिकार संविधानले पनि नदिएको बताएका हुन्। पत्रकार महासंघका अध्यक्ष गोविन्द आचार्यले सूचना प्रविधि विधेयकमा विरुद्ध अदालत जाने चेतावनी दिएका छन्। विधेयकमा केही बुँदादेखि मौलिक हक सम्बन्धी व्यवस्थालाई कटौती गरी कठपुतली अदालत गठन गर्न खोजेको भन्दै यसको विरुद्ध आन्दोलन जाने चेतावनी दिएका हुन्। सूचना प्रविधि विधेयक र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा विषय कार्यक्रममा आचार्यले समितिमा सम्बोधन भएका केही बुँदाहरू राम्रा भए पनि केही बुँदाहरूको रूपमा सजाय थप व्यवस्था भएको प्रति आपत्ति समेत जनाएका थिए। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा निकट प्रेस संगठन नेपालको संयोजक महेश दाहालले सत्तापक्ष र प्रतिपक्षले यो विषयमा सहकार्य गरेर टुङ्गो लगाउनु पर्ने बताएका छन्। नेपाल प्रेस युनियनका अध्यक्ष बद्री सिग्देलले सरकारमा गएपछि प्रेसलाई थुनिहाल्नुपर्ने, प्रेसलाई बन्देज लगाउनु पर्ने कस्तो मानसिकता हो भन्दै प्रश्न समेत गरेका छन्। राष्ट्रिय सभा अन्तर्गतका संसदीय समितिहरूले दिएको निर्देशन सरकारका मन्त्री र कर्मचारीहरूले पालना नगरेको भन्दै सांसदहरूले स्पष्टीकरण माग गरेका छन्। दिगो विकास तथा सुशासन राष्ट्रिय सभाका सांसदहरूले राष्ट्रिय सभाबाट हुने कुनै पनि निर्देशन सम्बन्धित मन्त्री र सचिवहरूले पालना नगर्ने बताएका छन्। सांसद विमला राई पौडेलले सम्बन्धित मन्त्रालय र विभागका मान्छे बोलाएर अनुगमनका क्रममा पसलेहरूले राखेका समस्या समाधान गर्न डेडलाइन दिने र त्यसपछि मात्रै अनुगमनमा जानुपर्ने बताए। सांसद दीननाथ शर्माले समितिले दिएको निर्देशन अनुसार भएको कामहरूको बारेमा स्पष्टीकरण लिने काम भएको मात्रै परिणाम आउने बताएका थिए। सरकारी स्वामित्वको hydro electricity investment and development company 5 वर्ष व्यावसायिक योजनालाई कार्यान्वयनमा जोड दिने भएको छ। कम्पनीको 8औं वार्षिक साधारण सभा कम्पनीका अध्यक्ष तथा ऊर्जा सचिव दिनेश कुमार घिमिरेले 5 वर्षीय व्यावसायिक योजनातर्फ निजी तथा सरकारी स्तरबाट विकास गरिने जलविद्युत कम्पनीमा 36 अर्ब 26 करोड रुपियाँ लगानी गर्न लागि बताएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेपालमा एक वर्षमा 4 अर्ब 5 करोड 37 लाख रुपियाँ बराबरको भ्रष्टाचार र अनियमितता भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आर्थिक वर्ष 2075-76 मा विशेष अदालतमा दर्ता गरेका 351 मुद्दामा 4 अर्ब बिगो माग दाबी गरेको हो। यस्तै आयोगले भ्रष्टाचार तथा अनियमिततामा संलग्न 894 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गरेको हो। राष्ट्रपति विद्यादेवी भण्डारीलाई 29औं वार्षिक प्रतिवेदन बुझाउँदै आयोगले यो तथ्याङ्क सार्वजनिक गरेको हो। आयोगका अनुसार भ्रष्टाचार मुद्दामा 256 जना अधिकृत तहका कर्मचारी, सहायक र सहयोगी 384 र जनप्रतिनिधि 95 जना भ्रष्टाचार र अनियमितताको आरोपमा मुछिएका हुन्। आयोगले यी घटनामा मतिया र बिचौलियाको भूमिका रहेका 159 जना समेत पक्राउ परेका छन्। आयोगको प्रतिवेदनमा घुस रिश्वत लिने दिने, सार्वजनिक सम्पत्तिको हिनामिना, हानि नोक्सानी वा दुरुपयोग गर्ने, गैरकानुनी लाभ लिई सरकारी वा सार्वजनिक जग्गा व्यक्तिको नाममा दर्ता गर्ने, गैरकानुनी लाभ लिने, बदनियतले सार्वजनिक निर्माण वा खरिदमा अनियमितता गर्ने, झुटा विवरण पेश गर्ने, गलत लिखित वा प्रतिवेदन दिने, कागजात सच्याउने वा नोक्सान गर्ने, परीक्षाको परिणाम फेरबदल गर्ने वा गोपनीयता भङ्ग गर्ने, गैर कानुनी रूपमा सम्पत्ति आर्जन गर्ने, राजस्व चुहावट गर्ने, नीतिगत भ्रष्टाचार जस्ता भ्रष्टाचारका
अधिक उल्लेख छ। आयोगले यस आर्थिक वर्षमा 147 वटा स्ट्रिङ अपरेसन गरेको छ, जसमा विशिष्ट श्रेणीकादेखि सहायक स्तरसम्मका 174 जना राष्ट्रसेवक कर्मचारी, 7 जना निर्वाचित एवं मनोनित पदाधिकारी तथा 29 जना बिचौलिया तथा मतियार गरी जम्मा 210 व्यक्तिलाई नियन्त्रणमा लिई अनुसन्धान तथा अभियोग गरेको छ। आयोगले राष्ट्रपति भण्डारीलाई बुझाएको 8 परिच्छेद र 328 पृष्ठको वार्षिक प्रतिवेदनमा आयोगबाट सम्पादित अनुसन्धान र अभियोजन सम्बन्धी कार्यको विश्लेषण, भ्रष्टाचार नियन्त्रणका निरोधात्मक र प्रबन्धनात्मक प्रयासहरू, संस्थागत सुदृढीकरणमा आयोगको क्रियाशीलता, भ्रष्टाचार जन्य कार्यको प्रकृति प्रवृत्ति विश्लेषण, नेपाल सरकार, प्रदेश सरकारहरू तथा स्थानीय तहहरूलाई भ्रष्टाचार नियन्त्रण गरी सुशासन अभिवृद्धि गर्न दिएका छुट्टा छुट्टै सुझावहरूका साथै आयोगको आगामी रणनीति र उपसंहार समावेश गरिएको छ। यस आर्थिक वर्षमा आयोगमा 14,171 र मातहत कार्यालयहरूमा 9,914 समेत गरी कुल 24,084 थान उजुरी परेका छन्, जसमध्ये 6,047 उजुरी प्रारम्भिक छानबिनबाट तामेलीमा राखिएको छ भने 590 उजुरी सुझावसहित तामेलीमा पठाइएको छ। फर्स्यौट भएका उजुरी मध्ये 881 वटा उजुरी उप विस्तृत अनुसन्धान गर्ने निर्णय भएको छ भने 8,009 उजुरी उप अन्य आवश्यक कारबाही भएको आयोगले प्रतिवेदनमा उल्लेख गरेको छ। मन्त्रालयगत तथा विषयगत उजुरीहरूको सङ्ख्यामा सङ्घीय मामिला मन्त्रालय सम्बन्धी उजुरी सबैभन्दा बढी छन्। यस्तै शिक्षा, भूमि, वन तथा वातावरण, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत भ्रष्टाचार र अनियमितताका उजुरी बढी परेका छन्। यस्तै गृह प्रशासन, भौतिक पूर्वाधार तथा यातायात, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय समेत बढी भ्रष्टाचार र अनियमितताका उजुरी पर्ने मध्येकै छन्। यस्तै नक्कली शैक्षिक र गैरकानुनी सम्पत्ति आर्जनका उजुरीको सङ्ख्या समेत उल्लेख्य रहेको अख्तियारले जनाएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पाँच तारे होटल सोल्टीमा 10% लगानी रहेको हङकङको company Holiday Inns Investment Limited बाहिरिने प्रक्रिया टुङ्गाउन उद्योग विभागले नेपाल स्टक एक्सचेन्जको राय माग गरेको छ। नेपालमा उद्योग दर्ता बिनै
होलिडेले होटलमा लगानी गरेको कारण कम्पनीको सेयर खरिद बिक्री प्रक्रिया टुङ्गाउन विभाग अल्मलिएको हो। सोल्टीमा होलिडेको 10% अर्थात् 72,50,000 अमेरिकी डलरको 73,26,000 किता सेयर रहेको छ। उक्त सेयर सोल्टी होटलकै अर्का लगानीकर्ता सोल्टी इन्टरप्राइजेस कम्पनीले किन्ने सहमति समेत भइसके पनि विभागमा आएर प्रक्रिया रोकिएको छ। स्रोतका अनुसार विभागले उक्त सेयर बिक्री सेयर बजार मार्फत जानुपर्ने बताएको छ। यसको लागि सेकेन्डरी मार्केट वा जानुपर्ने र त्यसपछि मात्रै नामसरी हुने भएकाले के गर्ने भन्ने बारे नेप्सेसँग राय मागेको हो। उक्त सेयर खरिदकर्ता र विक्रेता कम्पनीबीच सबै सहमति भइसकेपछि प्रक्रिया कम्पनी रजिस्टर हुँदै उद्योग विभागमा पुगेर अड्किएको हो।
उद्योग विभागले सेयर नामसरी गराउन नसकेपछि नेप्सेसँग सुझाव मागिएको बारे होटेलले जानकारी पाएको स्रोतले जनाएको छ। नेप्सेका सीईओ चन्द्रसिंह साउदले पनि सोल्टी होटलको राय मागेको पत्र आएको तर त्यसको जवाफ भने नदिएको जानकारी दिए। उनले भने, अहिले नेप्से आफ्नो वार्षिक उत्सवको कार्यक्रममा जुटेकाले धेरै फाइलहरू हेर्न भ्याइएको छैन, त्यसमा सोल्टी होटलको पनि फाइल छ, तर आवश्यक सुझावसहितको प्रतिउत्तर केही दिनमा दिन्छौँ। किन्ने र बेच्ने कम्पनीको सहमति
भइसकेको र त्यसलाई होटल सञ्चालक समितिले स्वीकृति दिए पनि कानुन अनुसार उक्त सेयर दोस्रो बजारबाट नै बिक्री हुनुपर्ने स्थिति देखिएकाले राय सुझाव अनुसार अघि बढ्नु परेको विभाग स्रोतले जानकारी दिएको छ। होलिडेको उक्त सेयर बिक्रीका लागि सोल्टी इन्टरप्राइजेसलाई स्वीकृति दिने र सेयर बिक्री बाबतको रकम विदेशी कम्पनीलाई फिर्ता पठाउन दिन राष्ट्र ब्याङ्कलाई सिफारिस गर्ने बारे विभागमा गत 25 गते विभागको विदेश लगानी तथा प्रवृत्ति हस्तान्तरण शाखाका निर्देशक उदय कुमार गुप्ताको संयोजकत्वमा बैठक बसेको थियो। सोही बैठकले नेप्सेसँग राय मागेर सोही आधारमा निर्णय लिने बताएको हो। बैठकमा होलिडे इन्स इन्टरटेनमेन्ट लिमिटेड उद्योग दर्ता नभई कम्पनीमा विदेशी लगानी भई सोहीबाट सोल्टी होटल लिमिटेड उद्योगको सेयर खरिद बिक्री भएको देखिएको बारे छलफल भएको थियो।
विभागका अनुसार यसलाई विदेशी लगानी तथा प्रवृत्ति हस्तान्तरण ऐन आउनु पूर्व नै कम्पनी रजिस्टरको कार्यालय, उद्योग विभाग, नेपाल राष्ट्र बैंक, धितोपत्र बोर्ड समेतको तत्कालीन कानुन बमोजिम मान्यता दिई सेयर लगत समेत कायम गरेको अवस्थामा विदेशी लगानी तथा प्रवृत्ति हस्तान्तरण ऐन 2075 को दफा 32(2) को प्रावधान उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए पनि यो ऐन प्रारम्भ हुनु अगावै स्वीकृति लिएको विदेशी लगानीका हकमा त्यस्तो लगानी हुँदाको बखतमा बहाल रहेको विदेशी लगानी सम्बन्धी प्रचलित कानुनमा भएको अवस्था लागू हुनेछ। सो बमोजिम कुनै विदेशी लगानीकर्ताले पाएको कुनै सुविधामा असर पर्ने गरी निजको मन्जुरी बिना कुनै परिवर्तन गरिने छैन। यो व्यवस्था अनुसार होलिडे इन्स इन्टरटेनमेन्ट लिमिटेडले सोल्टी होटलको आफ्नो नाममा रहेको सेयर सोल्टी इन्स इन्टरप्राइजेसलाई बिक्री गर्न अनुचित देखिँदैन, तर प्रस्तावमा सेयर खरिद बिक्री नेपाल स्टक एक्सचेन्ज मार्फत दोस्रो
बजारबाट हुनुपर्ने देखिँदा यस सम्बन्धमा प्रचलित धितोपत्र ऐन र नियमावली आकर्षित हुने वा नहुने यस सम्बन्धमा नेप्सेको सल्लाह अनुसार अघि बढ्ने जानकारी विभागले सोल्टी होटललाई दिएको हो। सोल्टी
होटलमा 2063 साल
सम्म 1,26,70,02,155 रुपैयाँ मात्रै उक्त कम्पनीले पुँजी वृद्धि गर्दै आफ्नो लगानीकर्ता मार्फत 1,63,86,05,543 रुपैयाँ लगानी थप गरी 2 अर्ब
लगानी रहेको 90,56,07,698 रुपैयाँ पुर्याएको थियो। उक्त होटलमा होलिडे इन्स इभेन्टमेन्ट लिमिटेडको 10%, इन्टरप्राइज प्रणालीको 39.57, वायु सेवा निगमको 12.26 र सर्वसाधारणको 38.17% लगानी रहेको छ। होलिडे इन्स इन्टरनेसनल लिमिटेडको सेयर खरिद गर्न लागेको सोल्टी इन्टरप्राइजेस कम्पनी भने पूर्व राजा ज्ञानेन्द्र शाह, सिद्धार्थ राणा लगायतको कम्पनी रहेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टी र उसको सरकारले गरेका हरेक निर्णय विवादित भइरहेका छन्। पार्टीका विभिन्न कमिटी निर्माण गर्ने, एकता प्रक्रिया टुङ्गाउनेदेखि लिएर सभामुख चयनसम्मका निर्णयमा पार्टीभित्रै र बाहिर चरम असन्तुष्टि देखिएको छ। पार्टी र सरकारको निर्णयलाई कार्यकर्ता, मतदाता र आम नागरिकले स्वीकार्न नसक्ने परिस्थिति निर्माण हुँदैछ। अत्याधिक बहुमतका साथ गठित सरकार गठन भएको 2 वर्ष नपुग्दै अलोकप्रिय बनेको देखिएको छ। यसको कारण खोज्ने हो भने नेकपाभित्र विद्यमान सैद्धान्तिक समस्यासम्म पुग्नुपर्छ। एकता अघिसम्म एमाले र माओवादी दुई फरक वैचारिक धरातलका उभिएका थिए। एमाले शान्तिपूर्ण मार्ग अपनाउँदै जनताको बहुदलीय जनवादको सिद्धान्त विकास गरेको थियो, तर माओवादीले एमालेको जनताको बहुदलीय जनवादलाई अस्वीकार गर्दै जनयुद्धको घोषणा गरेको थियो। शान्तिपूर्ण राजनीतिमा आइसकेपछि पनि माओवादीले निरन्तर क्रान्तिको अवधारणालाई नछाड्ने, समाजवादतर्फ अघि बढ्ने नै बताएको थियो। काङ्ग्रेसले पुँजीवादी प्रजातन्त्रवादी धारको नेतृत्व गरिरहँदा एमाले नेपाली कम्युनिस्ट आन्दोलनको मध्यमार्गी धार र माओवादीले वामपन्थी धारलाई प्रतिनिधित्व गरेका थिए। माओवादीले जनयुद्धको माध्यमबाट महिला, दलित, मुस्लिम, आदिवासी, जनजाति जस्ता सीमान्तकृतलाई प्रतिनिधित्व गरेको थियो। एमाले मध्यम वर्गको प्रतिनिधित्व गर्ने स्थिति थियो। यी दुवै एक अर्काका विरोधी थिए र एक अर्कालाई निषेध नगरी आफू स्थापित हुन नसक्ने मान्यता राख्दथे। एकतापछि पार्टी त एउटै बन्यो, तर यी दुई सिद्धान्त, दुई मतबीचको अन्तर्विरोध भने मेटिएको छैन। पार्टीभित्र विचारमा, सङ्गठन सञ्चालनको विधिमा, सांस्कृतिक व्यवहारमा र कार्यदिशामा एक रूपता छैन। त्यसैले गत स्थायी समितिको बैठकमा यो पार्टी एकता होइन, संयुक्त मोर्चा हो भन्ने विचार पनि उठेको थियो। पूर्व एमाले र पूर्व माओवादीको दृष्टिकोण सोचमा अझै पनि अन्तर छ। सैद्धान्तिक मुद्दामा मात्र होइन, बैठक कसरी सञ्चालन गर्ने, के लगाउने, के खाने भन्ने विषयमै मत भिन्नता छ। पूर्व एमालेका केही नेताहरू सबै दौरा सुरुवाल र ढाका टोपी मन पराउँछन्, यो पहिरन लगाएर राष्ट्रवादी देखिने धारणा राख्छन्। पूर्व माओवादीको कुरा गर्ने हो भने धेरैजसो नेताहरू दौरा सुरुवालमा पुगिसकेका छैनन्, सुट टाई र भातगाउँले टोपीसम्म मात्र आइपुगेका छन्। पहिले माओवादीले माओको विचारलाई माओवाद भनेर स्वीकारेको थियो, माओवादलाई पनि विकास गर्नुपर्छ भनेर प्रचण्ड पद भनेको थियो। अहिले प्रचण्डले नै प्रचण्ड पद भन्दा मलाई लाज लाग्छ भन्नुभयो। प्रचण्ड पदबाट प्रचण्ड त सजिलै पछि फर्कनुभयो, तर त्यसबाट प्रशिक्षित पूर्व माओवादीका अन्य नेता कार्यकर्ता फर्किन नसक्ने अवस्था छैन। शान्तिपूर्ण राजनीतिमा आएको 1.5 दशक बितिसक्दा पनि उनीहरू यो प्रशिक्षणबाट बाहिर निस्कन सकेका छैनन्। उनीहरूमा जनयुद्धको ह्याङओभर बाँकी नै छ।
यसको एउटा कारण के हो भने जनयुद्धले उठाएका थुप्रै मुद्दा अझै अपुरा छन्। 12 बुँदे सम्झौता, 62-63 को जनआन्दोलन र संविधान सभाबाट बनेको संविधानले गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र समावेशितालाई प्रस्तावना मानेको छ। जसमध्ये सङ्घीयता कमजोर भए जस्तो देखिन्छ भने पहिचानको मुद्दा ओझेलमै परेको चिन्ता पार्टी पंक्तिमा छ। समग्र पार्टी एकता नै आवश्यकताले होइन, बाध्यताले गरिएको देखिन्छ। अर्को पक्ष कम्युनिस्ट पार्टीको एकता जसरी हुनुपर्ने हो यहाँ त्यसरी भएन। दुई पार्टीबीच वैचारिक बहसपछि संश्लेषण हुन्छ, त्यसपछि मात्रै पार्टी सङ्गठनको एकता हुन्छ। तर यहाँ त पहिले चुनावलाई हेरेर एकता भएको देखिन्छ। वैचारिक एकताको कुरा त बल्ल हुँदैछ। पार्टी एकताको आधार समाजवाद हो कि नयाँ जनवाद हो भन्ने पनि नछुट्याई हतार गरियो। यो समग्र प्रक्रिया उल्टो देखिन्छ। एकताको मुख्य उद्देश्य नै तत्कालका लागि नेताहरूलाई चुनाव जिताउने, सांसद, मन्त्री, प्रधानमन्त्री बनाउने रह्यो। माओवादीले चुनाव हारिन्छ कि भन्ने भयबाट एमाले चुनाव जितेर शासक बन्ने लालचबाट एकता प्रक्रिया अघि बढायो। त्यसपछि यो पार्टीले जति निर्णय गर्यो नि ती प्राय पुरा भएनन्। ती महिनाभित्र पार्टी एकता टुङ्ग्याउने निर्णय गरिएको थियो। 2 वर्ष बित्न लाग्दा पनि सकिएको छैन। पार्टीको केन्द्रीय कमिटी बनाउनेदेखि लिएर अहिले सभामुख चयनसम्मका निर्णय विवादित र असफल बन्ने क्रम जारी छ। विवाद बिना कुनै पनि काम सम्पन्न भएका छैनन्, जसका केही गम्भीर प्रभाव देखिन्छन्। पहिलो, पार्टीभित्र कुनै पनि निर्णय गराउन मुस्किल हुने र निर्णय भइहाले पनि त्यो लेनदेन र सम्झौताका आधारमा हुन्छन्। लेनदेनमा गरिने निर्णय प्रगतिशील हुँदैनन्, जनहितमा हुँदैनन्। हरेक सम्झौतामा अग्रगामी विचार कमजोर हुन्छ, प्रगतिशीलताको क्षय हुन्छ, न्याय मारिन्छ। उदाहरणका लागि पार्टीको सचिवालयमा महिलालाई राख्ने कि नराख्ने भन्ने प्रश्नलाई हेरौँ। यत्रो पार्टीको सबैभन्दा उपल्लो कमिटीमा एकजना पनि महिला नहुनु लज्जास्पद हो। यसबारे सचिवालयमा छलफल भयो, तर सम्झौतामा निर्णय हुँदा महिलाले त्यहाँ ठाउँ पाएनन्। यहाँनिर एउटा प्रगतिशील विचारको मृत्यु भयो। सभामुख चयनका विषयमा पनि यस्तै समस्या देखिन्छ। दोस्रो, दुई माओ पार्टी एक भएपछि हामी शक्तिशाली भयौँ भन्ने मनोविज्ञान पनि समस्याको कारक हो। जनता मुख्य हुन् भन्ने विषयलाई नेतृत्वले त्यागिदिएको छ। उनीहरूले कार्यकर्तालाई आफ्नो आधार मानेका छैनन्। त्यसैले सरकारका निर्णयहरूलाई जनताले रुचाउन सकेका छैनन्। यति ठूलो विरोध हुने गरी सूचना प्रविधि विधेयक किन अगाडि बढाइयो? सरकारले वाक स्वतन्त्रलाई कुण्ठित गर्न खोज्दैछ कि भन्ने प्रश्न जनस्तरमा उठेको छ। तेस्रो, नेतृत्वमाथि नै अविश्वासको वातावरण सिर्जना भएको छ। प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रवादी नेताको छवि बनाउनु भएको छ। प्रचण्डले पनि भारत विरुद्ध सुरुङ युद्ध नै घोषणा गरेर राष्ट्रवादको परिचय दिनुभएको थियो। तर उहाँहरूमाथि नै अहिले प्रश्न उठ्न थालेको छ। उहाँहरूले न्याय, समानता र लोकतन्त्रका लागि निकै ठूलो त्याग गर्नुभयो, तर उहाँहरूमाथि अधिनायकवादको आरोप लाग्न थालेको छ, जुन अत्यन्तै चिन्ताजनक विषय हो। यसको जवाब समयमै दिन नसके त्यसले पार्टीलाई ठूलो क्षति हानि हुन सक्दछ। सरकारले गरेका हरेक राजनीतिक नियुक्ति विवादित भएका छन्। अहिले पार्टीका नेताहरू जो वैचारिक, राजनीतिक, सैद्धान्तिक काम गर्छन् उनीहरू असफल जस्तै देखिन्छन्। जो दलाली गर्छन् तिनीहरू सफल जस्ता देखिन्छन्। समग्र पार्टीमा प्रगतिशील तत्त्व कमजोर भएको छ। यो निकै डरलाग्दो विषय हो। यो विचारधारालाई छोडेर गरिएको एकताको प्रतिफल भएको धेरै कार्यकर्ताले महसुस गर्न थालेका छन्। यसले आम नागरिकमा चरम निराशा पैदा गरेको छ। उनीहरूले आफूलाई झुकाएको महसुस गरेका छन्। कम्युनिस्टहरूको चरित्र र समाजवादी हुन्छ। तिनले समानता, भातृत्व र न्यायलाई प्रवर्धन गर्छन्, तर नेतृत्व तह व्यक्तिवादी हुँदै गएको देखिन्छ। यसले नेकपा र नेपाली कम्युनिस्ट आन्दोलनलाई त क्षति गर्छ नै। यो देशको मुख्य परिवर्तनकारी शक्ति यहाँ पार्टी भएकाले यसबाट राष्ट्र र समाजलाई पनि नकारात्मक प्रभाव पार्दछ। यसबाट सम्हालिएर अघि बढ्न पार्टीले केही महत्त्वपूर्ण कदम चाल्नुपर्छ। पहिलो, एउटा ठूलो रूपान्तरणको आन्दोलन आवश्यक छ। त्यसका लागि भ्रष्ट र खर्चिलो निर्वाचन प्रणालीमा सुधार गर्नुपर्छ। समावेशी लोकतन्त्रलाई पार्टीभित्र सही ढङ्गले स्थापित गर्नुपर्छ। त्यसपछि मात्रै सरकार र समाजमा ती मान्यतालाई विस्तार गर्न सकिन्छ। दोस्रो, पार्टीभित्र आन्तरिक लोकतन्त्रलाई महाधिवेशन मार्फत बलियो बनाउनुपर्छ। विचारको बहसलाई प्राथमिकता दिनुपर्छ। चुनिने र चुन्ने प्रक्रिया सुरु गरेर त्यसले केही सकारात्मक नतिजा दिन सक्छ, पार्टीलाई सही बाटोमा ल्याउन सक्छ। हाम्रो नेतृत्वले थाहा नपाएर यस्तो नतिजा निकालिरहेका होइनन्। त्यति हुँदाहुँदै पनि विचारको बदला शक्ति र सम्पत्ति केन्द्रीकरणलाई प्राथमिकता दिइरहने हो भने भोलि पछुताउनु सिवाय अर्को विकल्प हाम्रो सामु हुने छैन। यो लेख नेकपा स्थायी समिति सदस्य मणि थापाले तयार पारेका हुन्।